नेपालका धेरै ठाउँमा बाल्यकाल चाँडै टुङ्गिन्छ। छोरी तयार भएर होइन, कसैले निर्णय गरिदिएकाले अब उनी विवाह गर्नुपर्छ भनेर। बालविवाह केवल एउटा संस्कार होइन, यो एउटा श्रृङ्खला हो, जसले शिक्षा, स्वास्थ्य र छनौटमाथि कसिएर बस्छ। नेपाल बालविवाहको उच्च प्रचलन भएका देशहरूमध्ये एक हो। कानुनले बालविवाह निषेध गरेको छ, तर पनि हजारौं बालिकाहरू अझै प्रभावित भइरहेका छन्। यो फिल्मले बर्दिया र धनुषामा रहेका समुदायहरूले पछ्याउँछ, जहाँ परिवार, विद्यालय, युवा र स्थानीय सरकार मिलेर बाल अधिकार जोगाउन जुटिरहेका छन्। उद्देश्य सरल छ, तर अत्यन्तै जरुरी। बालिका दुलही होइन। बर्दियाकी आरतीले बालविवाहको कठोर वास्तविकता भोग्नु परेको थियो। बालविवाहले रोकिएको उनको जीवन यात्रा आज फेरि नयाँ आशा र हिम्मतका साथ अघि बढिरहेको छ। आज उनी कुखुरा पालनको कामका लागि चिनिन्छिन्, तर उनको कथा त्यसभन्दा धेरै अगाडिदेखि सुरु हुन्छ, जब उनी आफै अझै बालिका थिइन्।
म 19 वर्षमा बालविवाह गरेको थिएँ। पहिला हाम्रो घरमा आर्थिक कमजोरी थियो। तालिमबाट अब आफ्नो बिजनेसलाई कसरी बढाउने अनि कसरी गर्दा राम्रो बिजनेस चल्छ भनेर अब बजारसम्म पनि कसरी लग्ने। मैले पोल्ट्री फार्म व्यवसाय गरेको 5 वर्ष भयो। यो व्यवसायले धेरै नै राम्रोसँग चलिरहेछ। पहिला सुरु सुरुमा त अलि गाह्रो हुन्थ्यो, अहिले चाहिँ राम्रो भइरहेछ व्यवसाय गर्दाखेरि।
हाम्रो बुहारीले आरती कुखुरा पालन गर्दाखेरि राम्रो भएको छ। जे होस्, हामी पनि सहयोग गरेका छौँ, साथ दिएका छौँ।
म सानैबाट शारीरिक अपाङ्ग छु। मलाई मम्मीले बोकेर लग्नुहुन्थ्यो पहिला स्कुलमा।
पहिले तो छोरी अब बढ़िया से जन्म लेहल, पाछे जाके बीमार होके ऐसन हुइला। पढ़ैली लिखैली, अब पढ़ाई हमरे अब मैं बोका बोक बोक खेलै जाऊँ पढ़ाई उहिका एकदम अप्ठ्यारो रहे। बाल विवाह हुई कहिके हमार नोक्सानी पुगात खसे पढ़ैली लिखैली, बीचमा फे छोड़ देहला पढ़ते पढ़ते अब।
विपनाको कथाले देखाउँछ, समावेशिता व्यवहारिक हुँदा कस्तो हुन्छ। आरती र विपना अपवाद होइनन्, उनीहरू प्रमाण हुन्। जब समुदायहरू एउटै सिद्धान्तमा उभिन्छन्, परिवर्तन सम्भव हुन्छ। रोकथामको अर्को अर्थ बालबालिकालाई फेरि विद्यालयमा टिकाउनु हो। एक बालबालिकाका लागि विद्यालय फर्किनु भनेको पहिचान फर्किनु हो। बर्दिया र धनुषामा सुरक्षित र सहयोगी विद्यालयहरू केवल शिक्षा दिने ठाउँ होइनन्, यी रोकथाम गर्ने ठाउँ पनि हुन्।
पहिले पढ्छु और पढाइ छोडिहालेको छ त यसी बेला अथी बाल विवाह न्यूनीकरण परियोजना एलपी कक्षा सुरुवात भेलै, तब मैडम हमरा आरके नाम लिखलकै, तब अथी एलपी कक्षामे पढ़लियै। मैडम हर कुछ सिखेलकै। अपना साथी सबके सिखबै छी कि बाल विवाह नहीं कर, 20 बरस ताली होतो नहीं ताली बाल विवाह नहीं करिहे के ओहिके लागि बाल विवाह करिहे तब बहुते जख्मी होई, बहुते अथी होई।
र सबिनाको कुरा गर्दाखेरि हैन, सबिनाले चाहिँ सबै किशोरीहरूको बालबालिकाहरूको अगुवाई गरेर हैन, अनि सबैलाई पनि स्कुल ल्याउने र आफू पनि पढ्ने हैन, त्यसको विकास भएछ हैन। मैले चाहिँ मुस्लिम समुदायमा जाँदाखेरि त्यहाँको अभिभावकहरूसित छलफल गरेँ हैन, अनि मौलवीसित कुराकानी गरेँ। छोरी मान्छेलाई पढ्नु पर्दैन भने त्यस्ता त्यस्ता अन्धविश्वासमा लाग्नु भएको थियो। अनि त्यो समुदायमा चाहिँ हामीहरू एलपी कक्षा सञ्चालन गर्दा त्यहाँको समुदाय भवनमा हैन पठन पाठन गराउँदाखेरि हैन, पहिलाको अवस्था र मैले चाहेको जति हैन त्यहाँ उपलब्धि ल्याएँ हैन, धेरै चुनौतीहरू पनि आयो हैन।
जानकारी पनि संरक्षण हो। किशोर अवस्थामा तीव्र परिवर्तन हुन्छ, शारीरिक, भावनात्मक र सामाजिक। सही जानकारी नभए जोखिम बढ्छ।
त्यसैले यौन तथा प्रजनन स्वास्थ्य शिक्षा अत्यन्तै आवश्यक छ।
क्लास 9 क्लासमा चाहिँ रिप्रोडक्टिभ सिस्टम पढाउन जाँदाखेरि मलाई लास्टली नै अप्ठ्यारो भयो। अनि त्यही क्षणमा चाहिँ विभिन्न भाइ बहिनीले विभिन्न थरीको क्वेसन गर्दाखेरि त्यतिखेर मैले उसलाई राम्ररी चाहिँ त्यसको एन्सर दिन सकिनँ, किनकि ममा लाज थियो। जब यो सिएससीको ट्रेनिङ लिएँ, त्यहाँ सरहरूले मजाले हामीलाई ग्रुप वर्क गरेर विभिन्न क्रियाकलाप गराएर चाहिँ सिकाउनु भयो। अनि त्यसपछि हाम्रो भित्रको जुन लाज त्रासहरू थियो र विभिन्न कुराहरू थियो, के भन्ला यस्ता कुरा, त्यो कुराहरू हटेर गयो। अनि हामीले विद्यालयमा आउँदाखेरि फेरि नयाँ तरिकाले चाहिँ त्यसलाई राम्ररी ओपनली तरिकाले पढाउन थाल्यौँ र अहिले हाम्रो जति पनि भाइ बहिनीहरू छ सबै मसँग चाहिँ एकदम क्लोज भएर आफ्ना समस्या लगायत आफ्ना फ्यामिलीका समस्याहरू पनि आएर सेयर गर्छ र हामी त्यस तरिकाले उसलाई चाहिँ सकेसम्म चाहिँ समाधान गर्छौँ।
मलाई पहिला चाहिँ केही क्लास गर्नुहुन्थेन अनि मलाई यति डर लाग्छ कि थाहै छैन। तब जहिले म चाहिँ सिओसी क्लास गरेँ त म चाहिँ एकदमै चाहिँ बोल्नमा एकदमै राम्रो लाग्छ, केही डर सर केही लाग्दैन। जस्तो कि म पनि बाल विवाह पनि रोकेको थिएँ कि बाल विवाह गर्न राम्रो हुँदैन। अनि मेरो घरमा त चाहिँ भन्छ कि नपढ। म पनि आफ्नो घरमा म आफ्नो आमा बाउलाई सम्झाएको कि ए आमा, तपाईँ चिन्ता नलिनु, म यति पढेर म तपाईँकै छोरी म पढेर चाहिँ म एकदमै नाम रोसन म चाहिँ गरिदिन्छु।
विवाहको उमेरसँगै बालिकाहरूमा ज्ञान, सिप र दक्षता हुनु जरुरी छ। शारीरिक, मानसिक र आर्थिक रूपमा सक्षम भएपछि मात्रै विवाह गर्ने वा नगर्ने निर्णय लिन सक्ने बनाउनु नै हाम्रो उद्देश्य हो।
जेना हमरा शादियो जे भेल है तऽ मतलब हमर एकदम बाल विवाह हमर शादी भऽ गेल हबे घरके आर्थिक अवस्था कमजोर भेलाके कारणसँ कि पहिले हम एकदम हम पूरा बेरोजगार घरमे छली ने, लेकिन अभी हमरा एहन काबिल बना देलकै कि हमर अपन खुदके पैर पर हम खड़ा भऽ कऽ अभी हम ई पसल खोलने छी। एहि पसलमे हम अभी एकदमै बचत करै छी और घरके जे होइ साग सब्जी सेहो चलबै छी, जे हमरा बेटी है स्कूलमे पढ़बै छी। हाँ, इहो बात है कि मतलब जे हमर बौआ सब होतै तऽ ओहि बौआके हम ई नहि चाहबै कि मतलब जेना हमरा बाल विवाह नहि भऽ गेलै विवाह से नहि होय, और ओहि बौआके हम एकदम एहिसँ हम पढ़ा लिखाके एकदम ओकरा हम बड़का आदमी बनाबी और पढ़ा लिखाके ओकरा हम बहुत अगाडि बनाबी।
प्लान नेपाल र बी ग्रुपको सहयोगले मैले अटो चलाउने मौका पाएँ। छोरी मान्छे त बिहे गरेर जान्छस् कि गाडी चलाउँछस् भन्नुहुन्थ्यो। अब घरमा पनि धेरै सहयोग भइरहेको छ। अब म आफ्नो खर्च चाहिँ पढाइको खर्च, आफ्नो यता कपडा सपडा केही आफैमा आफै गर्न सक्छु। गाउँघरमा पनि धेरै नै राम्रो मानिराख्नु भएको छ। छोरी मान्छेले चलाइरहेको छ भन्नुहुन्छ।
आज म आफ्नै व्यवसाय गरिरहेको छु। यो सम्भव भयो कि जब मैले जीवन उपयोगी र व्यवसाय सिपको तालिम पाएँ। लाज नमानेर केही न केही काम गर्नुपर्छ। त्यस्तै अब खाली समयको सदुपयोग गर्न सिकौँ सबैजना दिदीबहिनीहरूले। महिला र किशोरी सशक्त भए भने मात्र बालविवाह रोकिन्छ र समाजको पनि सोच बदलिन्छ र मेरो यही विश्वास हो।
पहिला चाहिँ म केही पनि गर्दैन थिएँ, त्यत्तिकै पढेर मेरो एजुकेसन चाहिँ +2 पास गरेर त्यत्तिकै बसिरहेको थिएँ। मसँग चाहिँ सिप भनेपछि एउटा पनि थिएन केही। पहिला म सोच्थेँ केही पनि म गर्न सक्दिनँ, आफ्नो फ्यामिलीलाई पनि एकदम टेन्सन थियो, फ्यामिली पनि एकदम कमी कमजोरी थियो। मैले चाहिँ यो सिप सिकेर अहिले चाहिँ मेरो आर्थिक एकदम ठिक ठिकै छ। मैले घरमा पनि थोरै भए पनि घरमा पनि दिइरहेको छु। अनि मेरो पढाइ चाहिँ रोके थियो। अनि मेरो अहिले चाहिँ भाइ बहिनीको पढाइ रोके छैन। यही काम, यही सिप सिकेर मेरो चाहिँ भाइ बहिनीमा सपोर्ट गरिरहेको छु।
पहिला मलाई धेरै जिज्ञासा थियो मिथिला आर्ट म पनि गरौँ भनेर। म यसो जनकपुरहरू जाँदा, मम्मीसँग जनकपुर जाँदाखेरि नि यो रेलवे स्टेसन, जनकपुरको वालहरूमा हेर्दाखेरि मलाई पनि एकदमै इच्छा थियो कि म पनि यस्तो सिकेर म पनि यस्तो आर्ट गरौँ भनेर। यो सिप, यो मिथिला आर्ट सिक्नुभन्दा पहिला मेरो घरको आर्थिक अवस्था त धेरै कमजोर नै थियो। अनि त्यसपछि मैले यो सिप चुज गरेँ। अनि त्यसपछि यो सिप सिकेर म आफूमा एउटा आत्मनिर्भर पनि बनेँ र म यो मिथिला आर्ट दैनिकी निरन्तरता म गर्दैछु र योहरू सेल गरेर यो मिथिला आर्टको पेपरहरू, क्यानभस, साडीहरू या सल, खादाहरूमा पनि बनाउँछु। जसको डिमान्ड आउँछ, अर्डर आउँछ, त्यसमा पेन्टिङ गर्छु, जस्तै माटोको भाँडोहरूमा। अनि योहरू सेल गरेर म यसबाट पैसा महिनाको 6-7 हजार म प्रत्येक मन्थमा अर्न गर्छु, कमाउँछु र यो पैसाले मेरो एजुकेसनमा जति खर्च हुन्छ नि, कलेज फीहरू, योहरू मेन्टेन म आफ्नो कलेज फीसम्म म मेन्टेन गरिहाल्छु।
सामाजिक मान्यताहरू विश्वासिला आवाजहरूले बलियो बनाउँछन्। जब सम्मानित आवाजहरूले कानून र बाल अधिकारको पक्ष लिन्छन्, समुदायले सुन्छ। दिगो परिवर्तन स्थानीय प्रणालीमा निर्भर हुन्छ।
योभन्दा पहिला 12 वर्ष 13 वर्षको केटीहरू बिहे गर्थ्यो हाम्रो समुदायमा, तर अहिले त्यस्तो छैन। अहिले केटीहरू नै आफू 20 वर्ष भइसकेपछि मात्रै बिहे गर्ने पनि कुरो गरिरहेछन्, किनभने उनीहरूलाई थाहा भइसकेको छ, अध्ययन गरिसकेपछि थाहा हुन्छ वास्तवमा शारीरिक रूपले कस्तो प्रभाव पार्छ, मानसिक रूपले कस्तो प्रभाव पार्छ। भविष्यमा बिहे भइसकेपछि शारीरिक रूपले अस्वस्थ भएपछि, बालबच्चा पाएपछि तिनीहरूले भोग्नुपर्ने कष्टको बारेमा सोच्दाखेरि सबै कुरो उनीहरूलाई थाहा भइसकेको छ लगभग लगभग। त्यही भएर अहिले बालविवाह सम्बन्धी न्यूनीकरण एकदम छ हाम्रोमा।
पहिला पहिला मान्छे हामीसँग धेरै झगडा गर्थे, बालविवाह गर्नुहुन्न, बालविवाह गरेपछि सानै उमेरमा बच्चा जन्मिन्छ, त्यसकारणले यो बालविवाह साह्रै नराम्रो हो। अहिले हामीले त्यही अभियान चलाइरहेछौँ, बालविवाह गर्नुहुन्न, कम्तीमा 12 पास गर, 12 पास गरिसकेपछि केही न केही गरेर खान सक्छौ र 20 वर्ष जबसम्म पुग्दैन तबसम्म बिहा नगर। पहिलाको तुलनामा बालविवाह अहिले एकदम घटेको छ। एकदम हामी पुलिस प्रशासन लगाएर यताउता गरेर जम्मै हामी गाउँको अगुवाई एउटा समिति बनेछ, त्यो समिति मिलेर प्रत्येक घरमा डगुलिरहेछौँ, सम्झाइ बुझाइकन पठाइरहेछौँ। 20 वर्ष पुगेपछि बिहा गर्नु, त्यसपछि तिनीहरू पनि मानिरहेछन्। अहिले पहिलाको भन्दा धेरै राम्रो छ।
बाल विवाह जे रुकलै एहिके ई विशेषता हम ई चीज कहब जे जे बच्चा पढ़ऽवला छलै ओकरो जीवन बर्बाद हुअसँ बचि गेलै, आ जे नहि पढ़ऽवला छलै ओकरो मतलब पढ़ऽके लेल चांस देल गेलै। पढ़ऽ लिखऽवला बच्चा छलै, नहि चाहै छलै हम विवाह करब, जबरदस्ती ओकरा बियाह करायल जाइ छलै, ओकरो जान बचलै, ओकरो जिन्दगी बनि जेतै एहिसँ। तऽ एहन किसिमके विवाह हमसब रोकबेनहो छी जे बच्चा पढ़ऽ चाहै छलै, माय बाप कहै छलै हम बियाह करा देबै, तऽ हमसब ओकरा बहुत किसिमसँ समझा बुझा कऽ तकरा बाद विवाह रोकबेने छियै। पहिलेके अपेक्षामे अखनके व्यवहारमे बहुते चेंजिंग आबि गेल छै। आब लोक बेटा बेटी दुनूके एक समान नजरसँ देखै छै, बेटो पढ़ै छै बेटियो पढ़ै छै। आ पहिलेके समयमे छलै जे बेटी घरमे चूल्हा चौका करै छलै आ बेटा पढ़ै छलै। ई बाल विवाहके जनचेतना फैलेलासँ ई फायदा भेलै जे बेटा बेटी दुनूके शिक्षा पाबऽके अधिकार भेटलै, दुनूके समान अधिकार भेटलै, भेदभाव कोनो बिना भेदभावके दुनू शिक्षा प्राप्त कऽ सकैए, दुनू अपना पद पर मतलब अपना पैर पर ठाढ़ भऽ सकैए।
यही हो रोकथाम, समन्वित, व्यवहारिक, स्थानीय। बालिका दुलही होइन, बर्दियामा पनि होइन, धनुषामा पनि होइन, कहीँ पनि होइन। हरेक बालिकाले समय चाहिन्छ, शिक्षा चाहिन्छ, छनौट चाहिन्छ र आफ्नो भविष्य आफैले तय गर्ने अधिकार चाहिन्छ। उनी तयार हुँदा।